गरेर भए पनि एउटा घर बनाऊ, वडाले 25-30 हजार रुपियाँ हामी हाल्छौँ भन्दाखेरि उहाँले पनि अलि त त्यस्तो टहरामा म बस्दैन भन्ने खालको कुरा आएर हामीले पनि एउटा चाहिँ कस्तो भन्यो भने एउटा कुटी जस्तो बनाउनु भन्दा ठिकै छ त, एक कमसेकम बस्न लायकको एउटा सरकारले बनाएको घर जस्तो देखिने खालको बनाऊ भन्ने उद्देश्यका साथ हामीले निर्णय गऱ्यौँ। एकदम आज म एकदम खुसी छु, म त यति खुसी छु कि यसरी एउटा चाहिँ नागरिकलाई एउटा घर बनाएर हस्तान्तरण गर्न पाउँदा एकदम खुसी छु। त्यसैले गर्दाखेरि अब उहाँले गरेको योगदान यो समुदायको लागि उहाँले गरेको योगदान 20औं वर्षसम्म पनि एउटा सामुदायिक वनको चौकीदारको रूपमा उहाँले दुःख गर्नुभयो। अनि हामीले इस्टिमेटभन्दा बढी उहाँ यहाँको सकारात्मक अहिलेको समितिलाई पनि धन्यवाद दिन चाहन्छु, जसले हाम्रो इस्टिमेटभन्दा पनि बाहिर थारो छाप्ने, त्यहाँ चाहिँ निरालहरू दिने निःशुल्क रूपमा उहाँहरूले दिनुभयो। एउटा चाहिँ उहाँको योगदानको कदर गर्नुभयो यो समुदायलाई पनि र यो उपभोक्ता समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसरी उहाँको घर आज हामीले हस्तान्तरण गऱ्यौँ। उहाँको मन खुसी भएको छ, प्रफुल्ल हुनुभएको छ। कमसेकम उहाँ अब आफ्नो घरमा बस्नुहुनेछ। अझै पनि उहाँलाई पर्याप्त मात्रामा हामीले सहयोग गर्न सकिरहेका छैनौँ, टोयलेटको व्यवस्था गर्न सकिराखेका छैनौँ। अब खानेपानीको यहाँ ठुलो समस्या छ, अब त्यो खानेपानीको पनि समस्या उहाँको समाधान गर्नेतिर हाम्रो ध्यान आकर्षण हुनेछ। र उहाँलाई अब खान पकाउन बस्न अब राज्यले सम्बोधन गरिसकेका हुनाले र ज्येष्ठ नागरिकको हैसियतले उहाँले चाहिँ पाउनुपर्ने सेवा सुविधा सामाजिक सुरक्षा भत्ताबाट आउने भावना त्यति समस्या त नहोला, तैपनि त्यस्तो केही समस्या पऱ्यो भने फेरि पुनः पनि उहाँलाई अझै पनि वडाले सक्ने सहयोग गर्ने प्रतिबद्धता दिँदै आजको यस घर हस्तान्तरण कार्यक्रम हामीले चाहिँ यो जो आवासविहीनका लागि आवास निर्माण भन्ने शीर्षकका साथ हामीले जुन कार्य यो घर सम्पन्न गऱ्यौँ, यो सम्पन्न गर्न सहयोग गर्नुहुने प्राविधिक सर अनि यो सम्पन्न गर्न सहयोग गर्नुहुने हाम्रा यहाँका अग्रज व्यक्तित्व भूपाल लगायतका सम्पूर्ण उपस्थित सज्जन महानुभावहरूलाई धन्यवाद दिँदै यो घर हस्तान्तरण गर्नुभन्दा पहिला मेयर साहबबाट कमसेकम यो घरको तालचा उहाँलाई हस्तान्तरण गरेर यो खोलेर उहाँलाई भित्र गृह प्रवेश गराइसकेपछि हाम्रो हस्तान्तरण हुनेछ र उहाँलाई हामी भोलि प्रमाणपत्र, एउटा प्रमाणपत्र छ, त्यो प्रमाणपत्र हामी भोलि व्यवस्था गर्नेछौँ भन्दै यो हस्तान्तरण गरिदिनका लागि मुसिकोट नगरपालिकाका प्रमुख आदरणीय मेयर साहबलाई अनुरोध गर्दछु।
ताल खोल्नुहोस् त, फोटो खिच्नु है।
दुइटै हो।
होइन होइन, पहिला दाइले खोल्नु, दाइले खोल्नु एकछिन।
मेयर साहबले खोल्नुहुन्छ।
यता आउनु तपाईँ एकछिन।
हजुर उतापट्टि
उतापट्टि उभिनु
खोलाउँ हुन्छ।
खोल्नु।
यता
अर्को
एउटै हो, तिन चारवटै एउटै हो। अलि भित्र आयो।
अलिकति। ल ताली बजाउनुहोस् है सबैले।
मेयर साहब ढोका पनि खोलिदिनु उहाँलाई भित्र रह्यो कि बस वैधानिकता भयो। ल जाऊ।
जाउँ।
यता।
यता पनि खोलिदिनुहोस्।
यहाँ सुत्ने।
यता सानो सुत्ने, यता खाने। ल, मुसिकोट नगरपालिका वार्ड नम्बर 5 ले यो बनाएको भवन हो। यो चाहिँ एउटा घर नभएको घरविहीनलाई चाहिँ उहाँहरूले एउटा घर हस्तान्तरण गर्नुभएको छ। विशेष गरी उहाँ चाहिँ आज प्रफुल्लित मुन्द्रामा पनि देखिनु भएको छ। उहाँको नाम के हो?
नाम भन्नुहोस्।
शेरबहादुर गोर्खा।
कति वर्षको हुनुभयो?
हजुर, म त 74 73 भइसक्यो।
कति वर्षको हुनुभयो? ए, अनि घरमा को को हुनुहुन्छ?
हजुर,
घरमा को को हुनुहुन्छ?
घरमा को को हुन्छ जान केटाकेटी परिवार
अब कोही छैन, एक्लै छु म, एक्लै।
एक्लै हुनुहुन्छ नि? ए, अहिले यो घर बन्नुभन्दा पहिले कहाँ बस्नु भएको थियो?
म गाउँमै बसेँ,
ए, कसको घरमा बस्नुहुन्थ्यो?
कसको घरमा?
हाम्रै गाउँमा।
गाउँ कहाँ हो?
गाउँ रुद्रबहादुरको
रुद्रबहादुर देवकोटा।
रुद्रबाबुको घरमा भन्नु न।
देवकोटा घरमा बस्नुहुन्थ्यो। ए, अनि यो घर पाएपछि तपाईँलाई कस्तो लागेको छ?
हजुर,
यो घर पाउनुभयो कस्तो महसुस भएको छ?
खुसी छु म, खुसी छु।
हो, के भन्न चाहनुहुन्छ नगरपालिकालाई, वडालाई के भन्नुहुन्छ? अझै केही चाहियो अथवा
चाहिएको छ हजुर,
के के चाहियो?
चाहिएको छ, चाहियो।
के के चाहियो भन्नु न।
ओछ्याउने चाहियो, ओढ्ने चाहियो,
के के चाहियो ल भन्नु त?
ओर्ने ओछ्यान
बर्खा ठन्डी हुन्छ, मलाई ओछ्याउने चाहियो।
हो, भन्नु भन्नुहोस् के के छ।
भन्नुहोस्।
पहिलाको छैन, पहिलाको
पहिलाको त कता आउँदैन जान्दैन, आउँदैन जान्दैन।
प्रयोग गरे।
एउटा कम्बल मात्रै छ भन्नु न।
ए,
पहिला कहाँ हुन्छ र नि, गइजान्छ, ओछ्यायो फाल्यो, क्यान लाग्ने।
खानेपानी चाहियो, खानेपानी टोयलेट चाहियो, खानेपानी चाहियो भन्नु न।
अलिकति
मेयर साहबलाई भन्नु पर्यो त, सबै आफ्नो मनमा लागेका कुराहरू भन्नु न।
अनि यो पैसा दाइ अलि त बाहिर बोल्नुहुन्छ होला नि। हुन्छ हुन्छ, ल धन्यवाद।
आदरणीय दर्शकहरू, यो हामी यति बेला मुसिकोट नगरपालिका वडा नम्बर 5 को थर्पुममा रहेका छौँ। थर्पुममा चाहिँ यो मुसिकोट नगरपालिका वडा नम्बर 5 ले चाहिँ एउटा घर बनाइदिएको छ। यो घरमा चाहिँ एउटा वृद्धले चाहिँ यो घर चाहिँ हस्तान्तरण पनि गरिएको छ। यो घरमा चाहिँ उहाँहरू जो कि अहिले पनि छिमेकी गाउँमा घरमा बस्दै आउनु भएको थियो, उहाँलाई चाहिँ अहिले नगरपालिकाले घर उपलब्ध बनाएर एउटा चाहिँ घरविहीनलाई घर दिएको छ। यो चाहिँ महत्त्वपूर्ण कार्यक्रम गरेको छ र सम्भवतः मुसिकोट नगरपालिकामा अन्य अरू पनि मान्छेहरू हुन सक्छन् घर नभएकाहरू, तिनीहरूलाई पनि यस्ता खालका घरहरू बनाएर मुसिकोट नगरपालिकाले या त वडाहरूले यो खालको चाहिँ अनुसरणीय काम गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ। बाँकी अब अरू कुरा पनि देखाउँछु।
का बावजुद पनि एउटा सामान्य थोरै बजेटले पनि एकजना मान्छेलाई कमसेकम घरबास बनाउनका लागि जुन हाम्रो प्राविधिक सरले जुन दुःख गर्नुभयो, उहाँले चाहिँ यो सीमित साधन स्रोतले पनि यस्तो राम्रो घर बनाउन जुन ढङ्गबाट उहाँले आफ्नो क्षमता प्रस्तुत गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो वडाले गरेको यो सानो प्रयासलाई शुभकामना दिँदिनँ र यो विषयमा थोरै आफ्नो केही भनाइ, महत्त्वपूर्ण भनाइ राख्दिनँ मुसिकोट नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो विपन्न नागरिक जुन घरविहीन नागरिकको घर चाहिँ हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका वडाका वडा अध्यक्षज्यू, वडाका सदस्यज्यूहरू, वडा कार्यालयका सचिवज्यू लगायत प्राविधिक हाम्रो प्राविधिक शाखाका इन्जिनियर साहब, दिग्ले व्यवस्था यो मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू र यो अहिले यो उसमा थर्पुका चाहिँ बासिन्दाहरू जो उपस्थित कार्यक्रममा हुनुहुन्छ सम्पूर्ण महानुभावहरू, खास गरेर हामीले मुसिकोट नगरपालिकाले विभिन्न खालका कार्यक्रमहरू हामीले गरिराखेका छौँ र त्यो कार्यक्रमहरू हाम्रा चाहिँ पूर्वाधारका कार्यक्रमहरू भइराखेका छन्, कतिपय जनचेतनामूलक कामहरू चाहिँ भइराखेका छन् भने यस्तो एउटा चाहिँ सामाजिक सुरक्षाको कुरामा एउटा चाहिँ नयाँ खालको चाहिँ कार्यक्रम जुन यो हाम्रो 14वटै वडामध्ये जुन 5 नम्बर वडाले नयाँ किसिमको कामहरू सुरुवात गरेका छ सानो स्रोतबाट, असाध्यै नै यो सराहनीय काम छ। र एउटा घर नभएको मान्छेलाई, हाम्रो नागरिकलाई एउटा घर बनाएर जुन हस्तान्तरण गरिएको छ, असाध्यै यो सराहनीय काम छ र यो कामको अनुकरण अरू वडाहरूले पनि सिक्दै जाउन् भन्ने हामीले अपेक्षा गरेका छौँ। र मलाई लाग्छ जुन किसिमको चाहिँ नयाँ कुराहरू यहाँ चाहिँ ल्याउनु भएको छ, अवश्य नै हामीले यस्ता विपन्न र घरविहीन नागरिकहरूलाई नगरपालिका स्तरकै एउटा त्यस्तो किसिमको कार्यक्रमहरू बनाएर गर्दाखेरि अझै प्रभावकारी हुन्छ कि जस्तो चाहिँ हामीले महसुस गर्यौँ यहाँ हुँदाखेरि। त्यसकारण चाहिँ हामीले अब अहिले चाहिँ यहाँ एउटा किसिमको यो सानो लगानीमा करिब करिब 3 लाख जस्तो हाराहारीको लगानीमा जुन यो घर बनिएको छ, यो घर बनाउँदाखेरि 7-8 लाख भन्दा कममा चाहिँ बन्ला जस्तो लाग्दैन। तैपनि यो स्थानीय स्रोत साधनले यहाँका चाहिँ बासिन्दाले जुन किसिमको सहयोग गर्नुभयो र वडाले जुन किसिमको चाहिँ नगद रूपमा चाहिँ सहयोग गर्यो, त्योले गर्दाखेरि यो सम्भव चाहिँ देखियो होइन। र यस्तै किसिमको चाहिँ सबै वडाहरूमा चाहिँ जागरुक त्यहाँका चाहिँ स्थानीय बासिन्दाहरू नागरिकहरू जागरुक भएर यस्तो दुःखमा परेको घरबारविहीन मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने वातावरण गरायौँ भने अवश्य नै यो 5 नम्बर वडाको थर्पुका बासिन्दाहरूले जुन किसिमको चाहिँ एउटा र वडा कार्यालयले जुन किसिमको चाहिँ एउटा चाहिँ यो नयाँ काम गरेको छ, यो काम चाहिँ अरू वडाले सिकाउने उदाहरणीय काम, हामीले यस्तो काम गऱ्यौँ भनेर देखाउने काम चाहिँ यो काम भएको छ। अवश्य नै 3 लाख रुपियाँ भनेको ठुलो कुरा होइन, तर त्योभन्दा चाहिँ यहाँ यो जुन किसिमको संरचना बनाएको छ असाध्यै राम्रो प्रशंसनीय कामहरू भएको छ र आउँदा दिनहरूमा यसलाई अझै व्यवस्थित गर्ने कुराहरू छ। शौचालयको कुराहरू उठाउनु भएको छ, खानेपानीको कुरा उठाउनु भएको छ र केही कुराहरू चाहिँ यहाँले चाहिँ अब यो यसमा चाहिँ हाम्रो बेड बिस्तारा छैन भन्ने किसिमको चाहिँ कुराहरू आएको छ र केही चाहिँ सम्बोधन उहाँलाई चाहिँ त्यो हामीले ज्येष्ठ नागरिक सम्मानबाट पनि चाहिँ केही कार्यक्रमहरू हुन्छ र हामीले चाहिँ आर्थिक सहायताबाट पनि केही गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यसो उहाँलाई चाहिँ यसो हेर्दाखेरि त्यो किसिमले चाहिँ आउनुभयो भने पनि हामीले आर्थिक सहायता पनि गरौँला। र हामीसँग यो विपद सम्बन्धी अस्थायी शौचालय पनि छ होइन, रेडिमेड शौचालय छ। त्यो यहाँ बनाउँदाखेरि पनि त्यसले पनि अलिकति केही माग उहाँको सम्बोधन हुन्छ कि जस्तो लागिरहेछ। त्यसकारण त्योबाट पनि हामी उहाँको चाहिँ बसाइलाई अझ सजिलो पार्ने हिसाबले चाहिँ त्यो व्यवस्थापन गरौँला। र यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू र सम्पूर्ण महानुभावहरूलाई चाहिँ म धन्यवाद, नगरपालिकाको तर्फबाट धन्यवाद दिन्छु। र यो कार्यक्रममा चाहिँ जुन किसिमको सराहनीय कार्यक्रम भएको छ यसको लागि म हृदयदेखि यो वडालाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
ल, यो खास गरेर के हो भने मुसिकोट नगरपालिका वडा नम्बर 5 मा अहिले आएर पनि एउटा लाल पूर्जा हातमा समातेर कमसेकम आफ्नो बस्ने वासस्थान नभएका नागरिकहरूको हामीले चाहिँ सूची तयार गऱ्यौँ। जस अन्तर्गत हामीले तिनजनाको परिवार जो लाल पूर्जा भएका र अर्काको घरमा बस्दै आएका परिवारहरूलाई हामीले छनौट गऱ्यौँ र हामीले भौतिक पूर्वाधारबाट छुट्याइएको पैसा 10 लाख रुपियाँलाई त्यसलाई डिभाइड गरेर के गर्यौँ भन्दा उहाँ छनौट भएका व्यक्तिहरूको घर बनाउने भन्ने निर्णय गऱ्यौँ र त्यही अनुसार सम्झौता गराएर यो घर सम्पन्न भएको छ। जो उहाँ चाहिँ एक्लो हुनुहुन्छ, नितान्त एक्लो हुनुहुन्छ र अर्काको घरमा बस्दै आउनुभएको थियो र उहाँको चाहिँ इच्छा के थियो भने कमसेकम आफ्नो जग्गा छ, यो जग्गामा आफूले एउटा सानो भए पनि घर बनाएर बस्न पाए हुन्थ्यो भन्ने बारम्बार उहाँले भन्ने गर्नुहुन्थ्यो र त्यही अनुसार हामीले पनि हो अहिले आएर चाहिँ कमसेकम आफ्नो घरमा बस्ने वातावरण बनाइदिनुपर्छ भन्ने उद्देश्यका साथ उहाँको घर सम्पन्न गरायौँ। एकदम खुसी छौँ हामी, एकदम खुसी छौँ। यस्तै हामीले 3वटा घर बनाएका छौँ र उहाँको शेरबहादुर गोर्खाली हो भने अर्को गङ्गाराम सुनार र अर्को भूपेन्द्र परियारको घर, हामीले 3वटा घर अहिले चाहिँ सम्पन्न गरिसकेका छौँ र अब एक दुई दिनमा अरू घरहरू पनि हामीले हस्तान्तरण गर्ने कार्यक्रम राख्छौँ।
अनि तपाईँले यो महत्त्वपूर्ण कार्यक्रम चाहिँ उठाउनु भएको छ, जुन खालको कार्यक्रमले चाहिँ एउटा खालको घर नहुने मान्छेलाई चाहिँ घर दिएर चाहिँ जुन खालको एउटा गुण लगाउनु भएको छ तपाईँ वडा जितिसकेपछि, जस्तो यो वडामा चाहिँ 3 जना मात्रै छन् कि घर नभएकावालाहरू अरू पनि छन्, के छ?
अरू हाम्रो डेटामा आएको अझै पनि एक दुईवटा छन् भन्ने छ, निश्चित त्यो भयो भने हामी निरन्तरता दिन्छौँ, अर्को वर्ष पनि हामी तिनी पूर्ण गर्छौँ र अहिले तत्कालै समाजमा देखिएका व्यक्तिहरू भने उहाँ 3 जना हुनुहुन्छ।
ए हस्, धन्यवाद।